आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म व्यक्तिगत तर्फ र सिङ्गो कावासोती नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त धेरै कार्यक्रमहरू अघि भाइले भनिसक्नु भएको छ र यो एउटा सदरमुकाम केन्द्रित वार्ड पनि हो र धेरै कार्यक्रम हुने गर्छ र यस्ता कार्यक्रममा मलाई धेरै साथीहरूले माया गरेर एउटा सहभागी हुने सुवर्ण अवसर पनि दिनुहुनेछ। र त्यसै अन्तर्गत आज यस नगर युवा सञ्जाल तथा नवलपुर एफएमको संयुक्त आयोजनामा हुन गइरहेको नौ पठन सांस्कृतिक अभियानमा मलाई पनि प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रा समाजमा हाम्रा अग्रजहरूले पनि आफ्ना मनका कुराहरू कुनै बेला दोहोरी गीतको माध्यमबाट पनि एक आपसमा व्यक्त गर्ने कुराहरू यहाँलाई पनि जानकारी भएकै छ। फलस्वरूप अहिले हामीले कतिपय कुराहरू लेख रचना तथा कविताका माध्यमबाट आफूले लाएका, देखेका, भोगेका कुराहरूलाई उजागर गर्ने गरेका छौँ र जसको कारणले गर्दाखेरि यो समाजलाई एउटा सुशासन मार्गनिर्देशन गर्ने र अगाडि बढ्नको लागि उत्प्रेरणा गर्छ। र त्यस्तै योभन्दा केही अगाडि हाम्रो एकजना वक्ता, हाम्रो शैक्षिक व्यक्तित्व भन्न चाहन्छु म, हाम्रो प्रिय बहिनी सरस्वती तिमिल्सिनाले भन्नुभएको थियो, हाम्रो पालिकामा अध्ययन गर्ने, पढ्ने अर्थात् शैक्षिक व्यक्तित्वहरूको कमी छ भन्ने कुराहरू जुन उजागर गर्नुभयो, वास्तवमा हामीले कुनै पनि कुराहरू अध्ययन बिना अगाडि बढ्यौँ भने कुनै पनि कुराहरूमा हामी सफलता पाउन सक्दैनौँ। हामी व्यावसायिक रूपमा उद्योग कल कारखाना खोल्नेदेखि लिएर अन्य विभिन्न क्षेत्रमा पनि हामी जुन काम गर्छौँ त्यो विषयमा पहिला हामी अध्ययन गरेर मात्र लाग्यौँ भने पक्कै पनि सफलताको बिन्दुमा पुग्न सक्छौँ। र आज धेरै चाहिँ हाम्रा भाइ बहिनीहरूको लेख रचना सुन्ने एउटा सुअवसर पनि मिल्यो, मलाई ज्यादै खुसी लाग्यो। र हाम्रो पालिकामा पनि यस्ता व्यक्तित्वहरू यो जवान अवस्थामा पनि निकै मार्मिक आफ्नो लेख रचनाहरू प्रस्तुत गरेर जानुभएको छ। उहाँहरूलाई अझै पनि निखारताको तरिकाले अझै आफ्ना प्रस्तुतिहरू आउने कार्यक्रमहरू पक्कै पनि सहभागी हुनुहुनेछ भन्ने एउटा त्यहाँनिर शुभकामना पनि दिन चाहेँ। र यसै अनुरूप मैले एउटा त्यस्तो किसिमको लेख रचना त मैले कुनै पनि लेखेको छैन, ल्याएको छैन, तथापि मेरै जीवनको एउटा जुन भोगाई म जसको कारणले म मृत्युदेखि बाँचेर यहाँसम्म आउन सफल भएको एउटा सत्य घटना पनि यहाँहरूलाई एउटा कथा मार्फत प्रस्तुत गर्न चाहेँ। कथा छोटो छ। केही समय अगाडि कुनै कालखण्डमा महात्मा गान्धीजी आफ्नो प्लेन चढेर वैदेशिक यात्रामा निस्किँदै हुनुहुन्थ्यो। जाने क्रममा उहाँ सिटमा बसेर सिट बेल्ट लगाएर पुस्तक पढिरहनु भएको थियो र अचानक प्लेनमा गडबडी आयो।
पाइलट हडबडायो, को पाइलट चिच्यायो, एयर होस्टेजहरू यताउता दौड्न थाले। त्यत्रो राष्ट्र प्रमुख, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व, त्यत्रो भिआइपी बोकेर हिँडेको प्लेन अब दुर्घटना नजिकै पुग्दाखेरि गान्धीजी आफ्नो पुस्तक पढ्न व्यस्त रहनुभयो र सबै अचम्भित परे। गान्धीजीलाई जानकारी गराउन पर्यो भनेर को पाइलट गान्धीजी प्लेन दुर्घटना हुने भयो, सबै हाम्रा इन्जिनहरू बिग्रिन लागे भन्दै गर्दा गान्धीजी कति पनि नहडबडाई आफ्नो अध्ययनलाई निरन्तरता दिनुभयो। बिस्तारै बनाउँदै जाऊ, बन्छ नाट्य। धेरै धैर्यतापूर्वक उहाँले जुन प्रस्तुति गर्नुभयो त्यसकै आधारमा उनीहरू यत्रो चाहिँ गान्धीजी त आत्तिनु भएको छैन, मरे हामी सँगै मर्ने हो, हामी पनि आत्तिन हुँदैन, तसर्थ यो इन्जिन हामी बनाउनतिर लाग्नुपर्छ भनेर सबै एकजुट भएर जब इन्जिनहरू बनाउन लागे र प्लेन फेरि राम्रोसँग चल्न थाल्यो र उहाँले पाइलटले गन्तव्यसम्म पुर्याउन सफल भयो। यो मानेमा मैले तपाईँलाई एउटा कथा मार्फत के सन्देश दिन चाहेको भन्दाखेरि कुनै पनि अवस्थामा हाम्रो समाजमा अहिले के छ, हामी एउटा पत्रिका टेबलमा राख्छौँ, ओहो फलाना नेता आयो यस्तो भन्यो, अथवा फलानाले एउटा चाहिँ चार तले घर बनायो मैले किन नबनाउने, पत्रिका पढ्न लाग्दैनौँ। हामी कसैको चाहिँ कुराहरू काट्न एउटा नकारात्मक कुरातिर चाहिँ हामी बढी प्रभावित भएका छौँ। यो अवस्थामा हामीलाई अहिले हाम्रो उद्घोषक भाइले केही कुराहरू जोड्नु भएको थियो। हामीलाई एउटा चाहिँ जुन मानसिक रोग, एउटा डिप्रेसनमा जाने अवस्थामा धेरै मानिसहरू भइरहेका छन्। हामी धेरै कुराले चिन्तित छौँ। देशको अवस्था, वायुमण्डल परिवर्तन र विभिन्न कुराहरूले गर्दाखेरि हामी धेरै चिन्तित छौँ। त्यसले गर्दा पनि हामी एउटा चाहिँ मानसिक तनावग्रस्तमा छौँ र त्यसको एउटा उपचार पद्धति पनि हामी कुनै कथा, कविता, निबन्ध लेखन अर्थात् पढाइमा व्यस्त भयौँ भने कमसेकम हाम्रो ध्यान एकीकृत हुन्छ र त्यसले गर्दा पनि हाम्रा चाहिँ इन्द्रियहरूले राम्रोसँग काम गर्न सक्छ, स्मरण शक्ति बढ्छ र हामी धेरै कुराहरू चाहिँ सिक्न सक्छौँ। तसर्थ हामीले यस्ता यस्ता किसिमका लेख रचनाहरू लेख्ने, पढ्ने र पढाउने सुनाउने कामहरू निरन्तर रूपमा चाहिँ अगाडि बढाउनु पर्छ र यसको लागि मैले केही अहिले साथीहरूले पनि भनिसक्नु भएको छ, यो नगर युवा सञ्जालद्वारा एउटा हामीले यस्तै किसिमका कविता लेख रचनाहरू सँगालेर एउटा पुस्तक हामीले चाहिँ प्रकाशन गर्न लागिरहेका छौँ भन्ने कुराहरू जुन मलाई सुन्नमा आयो, म अति नै खुसी छु र त्यसको लागि मैले व्यक्तिगत तर्फ र सिंह वार्डको तर्फबाट मैले सक्दो सहयोग गर्ने चाहिँ प्रतिबद्धताको साथ मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।